हेलो गाइस, के छ? फेरि पनि म तपाईहरुलाई हँसाउनको लागि फन्नी कमेन्ट्स भिडियो ल्याएर आइसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक गरिदिनु होला। ल गाइस, ढिला नगरी भिडियो सुरु गरौँ है त।
चलो भाई।
पहिला यो भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
हाँ भाई, कैसी लगी? आगे।
हिरो पल्टिन खोजेको घाँटी गयो कि के हो बुढाको? तरुनी देखेपछि बुढेसकालमा नि जोस आउने रहेछ यार।
सही बात।
झन्डै उल्टी हानिसकेको नि बुढाले, खुट्टा चिप्लेर मात्र हो। अब उता गएर कति रुने हो बुढा।
मुझे अपने घर जाना है।
यो बुढो अब कहिल्यै पनि कसैको बिहेमा गएर नाच्दैन। पहिला यो आन्टीको भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
ओ गॉड, एक बार दिला दे।
सुरु गरौँ।
खेतको डल्ला देखेर हलो उठ्यो यार।
कंट्रोल।
बाँझो खेत त जोतेको जस्तो छ, तर डल्ला चाहिँ फुटाउन बाँकी रहेछ। बाँझो खेतमा फल्ने भनेको यस्तै फल हो। खेत बाँझो भए मलाई बोलाउन, एक दिनमै पुरै हिलाम्य बनाइदिन्छु। मेरो पनि हलोमा खिया लाग्न थाल्यो यार, आऊ जोतौँ। पहिला यो भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
धुलो चाहिँ छैन है, बाटोमा खासै धुलो चाहिँ छैन। बाटोमा खासै धुलो चाहिँ छैन। दसैँ मनाउन काठमाडौँबाट गाउँ जान लागेको मात्रै मोगलिङसम्म आएको, मोगलिङसम्म आउँदा यति भयो, त्यति चाहिँ खासै धुलो चाहिँ यो भएको होइन, खासै मैले धुलो चाहिँ मानिनँ है।
सुरु गरौँ।
बाटोमा धुलो त खासै रहेनछ, बरु भाइले न्यू इफेक्ट चाहिँ आफैले मात्र प्रयोग गर्नुभएछ।
के हो?
धुलो छैन रहेछ, धुलो हो कि भनेर मजाले हेरेको होइन रहेछ, तिम्रो अनुहारै त्यस्तै रहेछ। फेसको चुम्बकीय शक्ति कडा रहेछ है।
सही पकड़े हैं।
बाटोमा कसरी हुन्छ त धुलो जति सबै अनुहारमा कब्जा गरेसी।
ये बड़ी अच्छी बात कही आप।
सबै अनुहारकै गल्ती हो। घरसम्म पुगेर आँगनमा उभिँदा त माटोको धिस्को कहाँबाट आएछ भनेर बोरामा हालेर फाल्देलान् है फेरि। पहिला यो भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
साथीहरू सबैलाई ह्याप्पी विजयदशमीको शुभकामना छ। मैले चाहिँ टिका लगाएँ साथीहरू, म चाहिँ टिका लगाइसकेँ है। तपाईँले लाउनु भयो कि भएन? कति बजी टिका लाग्छ तपाईँहरूको कमेन्ट गर्नु होला। गाह्रो छ है, गाह्रो छ गाइसहरू, टिका लगाइयो है। ह्याप्पी दसैँ है।
सुरु गरौँ।
एक महिना पहिला नै राखेको जमरा हुनुपर्छ पक्कै पनि।
मैं नहीं बताऊंगा।
दसैँ हो जमरा भनेर सानोतिनो रुख नै कानमा राख्नु त भएन नि। ब्रोले नयाँ वर्षमै जमरा राखेको थियो कि के हो?
ये बातें बताई नहीं जाती, नजर लग जाती है।
वर्षमा एकचोटि आउने दसैँमा यतिको जमरा नलगायो भने त के को दसैँ?
बात तो सही है।
पहिला डल चोर्नी दिदीको भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
सुरु गरौँ।
पछाडि त भागेको कैदी जस्तै छ त, को हो?
जा पूछ क्या।
रेस्टुरेन्टबाट केही उठाउलिन् भनेर वेटर चेक गर्न आएको आइछ पछाडि।
के हो?
अब चोर मन्त्री बनाउनु पर्छ नानी तिमीलाई।
गजब बेइज्जती है।
कसले गर्ने होला बिहे, त्यो फस्यो, गल्ती स्वीकार्ने बानी छैन। पहिला यो दिदीको भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
सुरु गरौँ।
मुनि इट्टाको एक्का देखिन लागिसक्यो, लुकाउन अरूले देख्यो भने फेरि रन बनाएर हान्देलान्।
फुल पनि कस्तो अप्ठ्यारो ठाउँमा फुलेछ। फुलको नाम के हो हजुर भन्न मिल्छ कि? सिरुपाते हो कि लाम्काने हो? बास्ना बन्ने रहेन, एक नाले बन्दुक भिरेर आउँछु म। मुसा आएर छिर्रा नि फुलमा। ल गाइस, भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला।